र अझ पनि म प्रेस युनियन डोटीको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र अहिले चाहिँ यहाँहरूले जुन मलाई यो खालको सम्मान दिनुभयो, जुन खालको एउटा हाम्रो पार्टीलाई, मलाई व्यक्तिगत भन्दा पनि यो नेपाली काङ्ग्रेस पार्टीलाई यहाँले जुन खालको एउटा सम्मान दिनुभयो, जुन खालको कुरा राख्ने अवसर दिनुभयो, यसको लागि म प्रेस युनियनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिले डोटीमा यो वास्तवमै भन्ने हो भने मैले अब यो म बाहिरको मान्छे होइन, जनसङ्घ समिति अमेरिकाको सभापति भन्दाखेरि सब त्यो जिम्मेवारी पनि छ मसँग। तर पनि यो डोटी यो जिल्लासँग यहीँ जन्मेको, यहीँ हुर्केको, यही ठाउँमा पढेको, म 2 क्लासमा गढसेरामा पढेको, जोराल गाउँपालिका गढसेरामा पढेको, त्यसपछि धनगढी पञ्चोदय माध्यमिक विद्यालय हाई स्कुल पास गरेको, देहरादुन गएँ, देहरादुनमा +2 गरेको, शङ्करदेव कलेजबाट एमबिए गरेर म उता गएको धेरै वर्ष भयो लगभग। र 2064 सालदेखि यो जिल्लासँग मेरो अनुगत रूपमा एउटा साइनो छ। र जहिले पनि म वर्षको 3 चोटि 4 चोटि आउँछु। वर्षको 3 चोटि 4 चोटि आउँदाखेरि म काठमाडौँबाट धनगढीबाट फर्किन सक्दैन। यो जिल्ला आएर आफ्नो जिल्ला, आफ्नो पार्टीको सङ्गठन, आफ्नो पार्टीका दाजुभाइ दिदीबहिनीहरू, गाउँको दूर दराजमा रहेका आफ्ना इष्टमित्र दाजुभाइहरू सबैलाई भेटेर जाने खालको जहिले पनि एउटा इच्छा आकाङ्क्षा रहन्छ। त्यही इच्छा आकाङ्क्षा अनुसार यो पाला पनि अब लामो समय, मतलब एक वर्ष चाहिँ हामी पोहोर साल आएको थियौँ, त्यो पछि जिल्ला भिजिट गर्ने अवसर पाएको थिएन। त्यसको लागि चाहिँ यो पाला चाहिँ के भने अब यो जहिले पनि हाम्रो के हुन्छ भने वातावरण जहिले पनि के हुन्छ भने चुनावको बेला आउने, तपाईँको हामी 15-20 जना नेताहरू जाने, भाषण गर्ने, तपाईँको एउटा खालको हाहा हुहु वातावरण जान्छ, जहिले पनि एउटा खालको मिसनमा, चुनावी मिसनमा आइन्छ। तर यो पाला चाहिँ के भने एउटा जिल्लाका दाजुभाइ दिदीबहिनीहरूसँग, आम जनताहरूसँग भन्दा पनि के भने हाम्रो पार्टीका पालिका स्तरको हाम्रो पार्टीका आफ्नो नेताहरू, कार्यकर्ताहरू, पार्टीको पालिका स्तरमा रहेका दाजुभाइ दिदीबहिनीहरूसँग 9वटै पालिकामा भिजिट गर्नु पऱ्यो। पार्टीको सङ्गठनको विषय के छ, हाम्रो तपाईँको स्थानीय निकायहरूले, तपाईँ हाम्रो जनप्रतिनिधिहरूले कस्तो काम गरिरहनु भएको छ, पार्टीको सङ्गठन कस्तो छ, पार्टी र जनप्रतिनिधिहरूको बिचमा कस्तो खालको सम्बन्ध छ, यी सबै खालका कुराहरूलाई एउटा खालको वातावरण कस्तो छ भनेर एउटा बुझौँ भनेर यो टिममा हामी हिँडेका थियौँ। र अहिले 8वटा पालिकाको भिजिट लगभग गरिसकेको छ। भोलि एउटा जोरा के अरे मोक्तान फुर्सिल गाउँपालिका मात्र बाँकी छ, भोलि बिहानै त्यहाँ जाने कुरा छ। र यो टिममा नेपाली काङ्ग्रेस डोटीलाई म विशेष धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेस डोटीका नेतागणहरू, तपाईँको जिल्ला कार्य समितिका सबै आदरणीय सभापति पनि हामीसँग हुनुहुन्थ्यो र उहाँको पारिवारिक हिजो एउटा दुःखद ऊ भएको हुनाले उहाँ आफै आफ्नो पालिकामा हुनुहुन्छ। त्योभन्दा बाहेक पनि सभापति, सचिवजीहरू, तपाईँको हाम्रो नेता महासमिति सदस्यजीहरू, पार्टीका सम्पूर्ण साथीहरू, निकायहरू, विद्यार्थी सङ्घ, हाम्रो नेवी सङ्घ अध्यक्षदेखि लिएर सबै हामी यो टिम बनाएर पार्टीको सङ्गठनको लागि हामी पालिका पालिका गइरहेछौँ। यसमा यो चुनावी भागदौड भन्दा पनि के भने सङ्गठन कसरी, नेपाली काङ्ग्रेस सङ्गठन कस्तो छ, जनताको समस्या के छ, बजेटको बेला छ, बजेटको अवस्था यहाँलाई थाहा नै छ। डोटी जिल्ला विभिन्न कर्नरबाट तपाईँको ब्याक भएछ, पछाडि परेको छ। लामो समयदेखि प्रदेशमा हाम्रो नेतृत्व छैन, लामो समयदेखि सङ्घमा हाम्रो नेतृत्व छैन, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति हाम्रो जिल्लाको नेतृत्व छैन। यी सबै कारणले गर्दाखेरि हाम्रो जिल्ला धेरै कर्नरमा परेको छ, धेरै पछाडि परेको छ। र यसलाई कसरी यो जिल्लाको विकासको लागि, दूरदराज गाउँमा रहेका दाजुभाइ दिदीबहिनीहरूको विकासको लागि, यहाँका चाहिँ तपाईँका ठुला तपाईँको इन्फ्रास्ट्रक्चर विकासको लागि कस्तो खालको वातावरण बन्न सक्छ, के गर्न सकिन्छ भन्ने खालको हामी सधैँ चिन्ताको चासो विषय रहन्छ। म प्रवासमा बस्छु, विदेशमा बस्छु, विदेशमा बसेर पनि नेपाली काङ्ग्रेसको सङ्गठनको लागि अहोरात लगभग 26-27 वर्षदेखि नेपाली काङ्ग्रेस सङ्गठनको लागि 62-43 जनआन्दोलन होस् या तपाईँको नेपालका विभिन्न ठुला घटनाक्रम होस्, मुलुकलाई विपत्तिमा जाँदाखेरि होस्, कोभिडको बेलामा होस्, हुरी बतास जाँदाखेरि होस्, बाढी पहिरो जाँदाखेरि होस्, यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि होस्, दीर्घरोग बिरामीहरूलाई उपचार गराउँदाखेरि होस्, सबैलाई चाहिँ विभिन्न कालखण्डमा मैले सहयोग गर्दै आएको छु। होइन, यो जिल्लासँग कनेक्ट रहने, यो जिल्लासँग एउटा जिल्लाको यही ठाउँमा जन्मियो, यही भूमिमा जन्मियो, यो भूमिप्रतिको दायित्व, उत्तरदायित्व, जिम्मेवारी पनि हो भनेर आफै महसुस गरेर जहिले पनि यो जिल्लाप्रति सधैँ एउटा खालको वातावरण भइरहन्छ। यसमा सधैँ अब एउटा के भने आत्माबाटै तपाईँ के भने यो कुनै देखावटी ऊ पनि होइन, यहाँ कुनै ठुलो पद पाउला, ठुलो उ गरौँला, तिग्रम गरौँला, कसैको टाउकोमा टेकेर सफलतामा पर्ला गरौँला भन्ने पनि होइन। तपाईँको जिम्मेवारी भन्ने कुरा तपाईँको पाएको जिम्मेवारी लिन सक्ने, आफ्नो उत्तरदायित्व वहन गर्न सक्ने क्षमता पनि छ र आफ्नो जिम्मेवारी के हो त्यो जिम्मेवारी निभाउन सक्ने क्षमता पनि छ। त्यो दुइटैको कमान उ गरेर कम्बिनेसन गरेर के भने सधैँ आइरहन्छ यहाँ जिल्लामा। तपाईँहरू अहिले हाम्रो त यहाँ थाहा छैन, हामी स्थानीय 7.5 पालिकामा हाम्रो त नेतृत्व छ। हाम्रो स्थानीय तहमा हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ, हाम्रो दिपालजी नगरपालिका स्थानीय तहमा साथीहरूले राम्रो काम गरिरहनु भएको छ, हाम्रो जनप्रतिनिधिहरूले काम गरिरहनु भएको छ। तर हाम्रो के भने यहाँ यो जिल्लाको विकासको लागि बजेटको अत्यन्तै ठुलो अभाव देखिएको छ। मैले प्रदेशको नेतृत्व हामीसँग छैन, प्रदेशमा हाम्रो मान्य छैन जसले यो जिल्लाको विकासको लागि हाम्रो प्रतिनिधित्व गरेर त्यहाँ प्रदेशमा त्यो बजेट निकास गरोस् भन्ने त्यो पनि हाम्रो अभाव छ। केन्द्रको बारेमा थाहा छैन हामीले जुन व्यक्तिहरूलाई हामीले चुनाव जितेका थियौँ, जुन व्यक्तिहरूलाई हामीले काँधो बोकेर हिँडेका थियौँ, आज ती व्यक्तिहरू कहाँ छन् खोज्नुपर्ने बेला भएको छ। वास्तवमा जिल्लाको लागि हामीले हिजो ग्यारेन्टी लिएर हिँडेका थियौँ, वास्तवमा यो जिल्लाको विकासको लागि उहाँहरूले काम गरेन भने हामी काम गराउँछौँ भनेर हामीले तपाईँको गाउँ गाउँ टोल टोल लगेर हिँडेका थियौँ। होइन, आज हामी आफै खोज्नुपर्ने अवस्था भएको छ। त्यसले के भने नेपाली काङ्ग्रेस जस्तो एउटा विशाल सङ्गठन डोटी जिल्लामा तपाईँको कुनै एउटा कालखण्डमा यहाँका त ढुङ्गामुढा पनि तपाईँको रुख बिरुवाहरू काङ्ग्रेसका होइन, अहिले हामीले लामो समयदेखि काङ्ग्रेसको नेतृत्वविहीन हुनु भनेको तपाईँको हाम्रो लागि एउटा दुःखद पक्ष हो। त्यसको लागि पार्टीको नेतृत्व समस्या पनि हामीले सधैँ के भने जहिले पनि गठबन्धन हुँदाखेरि हाम्रो जिल्ला भिक्टिम हुनुपर्ने जुन खालको वातावरण छ, त्यो दुःखद वातावरणलाई भोलिका दिनमा कसरी हुने भने हाम्रो जिल्लाका साथीहरूको बिचमा, हाम्रो पार्टीका सङ्गठनका साथीहरूको बिचमा हामी सबै एक भएर स्ट्रङली हामीले चाहिँ एक भएर उभिने हो भने तपाईँको भोलिका दिनमा हुने गठबन्धनमा पनि यो जिल्लाले भिक्टिमाइज नहुनु परोस् भन्ने खालको एउटा हाम्रो सबैको कन्सर्नको विषय हो वास्तवमा। यसमा सबै हामी एक पनि हुनुपर्छ वास्तवमा। हामीले आपसमा सानातिना पार्टीभित्रका सानातिना ऊहरूलाई बेमिलापतलाई तपाईँको गुटबन्दीको कुरा त हुँदै हुँदैन। डोटीमा त वास्तवमा भने धेरै कम पनि छ वास्तवमा, हाम्रो जिल्लामा त्यस्तो खालको ऊ पनि छैन र गर्नु पनि हुँदैन, त्यसमा लाग्नु पनि हुँदैन। हामी स्पेसली हामी जस्तो मान्छे ठाउँको लागि केही गरौँ भन्ने खालको युवाहरू जुन खालको जोस जाँगर साथ काम गरिरहनु भएको छ पार्टी सङ्गठनको लागि, यसमा चाहिँ हामीले यसलाई निम्त्यान गर्नुपर्छ। तपाईँको जबसम्म हामी एक हुँदैन, जबसम्म हामी पार्टीको सङ्गठनमा हामी एक छौँ भनेर केन्द्रमा हामीले त्यो खालको हामीले सन्देश दिन सक्दैन, तबसम्म हाम्रो चाहिँ आवाज सुनवाई हुँदैन। भोलि पनि हाम्रो सङ्घमा र प्रदेशमा प्रतिरोध नहुन सक्छ। त्यसको लागि पनि हामी सशक्त रूपमा उभिनुपर्ने अवस्था देखिरहेको छौँ। हामी सबै जिल्लाका साथीहरू बसिरहनु भएको छ, जिल्लामा काम गरिरहनु भएको छ। यो डोटी जिल्लामा 3-4 खालको साथीहरू हुनुहुन्छ। कोही तपाईँको दिवाली सिलगढीमा बस्नुहुन्छ, गाउँघरबाट आएर दिवाली सिलगढी बस्नुहुन्छ, कोही चाहिँ तपाईँको धनगढी बस्नुहुन्छ, कोही काठमाडौँ बस्नुहुन्छ। म 2-4 घन्टा टाढा अलि अमेरिका बस्छु हजुर। तर आउने रेसियो, जिल्लामा आउने रेसियो हामी सबैको एउटै हो। वर्षको 3 चोटि 4 चोटि हामी आइरहेको छौँ जिल्लामा। र मेरो चाहिँ एउटा सौभाग्य के पनि हुन्छ भने मैले प्रत्येक निर्वाचनमा मलाई लाग्छ यो 9वटै पालिकामा 65वटा वडामा मैले घुम्नु पाउने त्यो सौभाग्य त मैले पाएको छैन, त्यो पनि सौभाग्य जोड्ला। र 9वटै पालिकामा चाहिँ म आएको बेला चाहिँ सबै पालिकालाई सँग साथीभाइहरूसँग भेट्ने, पार्टी कार्यकर्तासँग भेट्ने, आम दाजुभाइ दिदीबहिनीसँग भेट्ने खालको सौभाग्य मैले सधैँ पाएको छु। 2064 सालदेखि, 64 सालमा होस्, तपाईँको 70 सालमा होस्, 74 सालमा होस्, 79 सालमा होस् या भोलिको 84 सालमा होस्, त्यो पनि यसको लागि पनि हामी सबै पार्टीको सङ्गठनको लागि सशक्त रूपमा हामी हिँड्दा छौँ। सबैभन्दा ठुलो कुरा के दुःखद पक्ष के छ भने तपाईँको यो विकासको गति जुन खालको तपाईँको बाटाघाटाहरू तपाईँको भने स्थानीय सरकार जो हाम्रै पार्टीका धेरै साथीहरूले निर्वाचन जित्नु भएको छ, एउटा जोराली पालिकामा दुर्भाग्य हामीले त्यहाँ जित्न सकेनौँ, यो बोक्रान कोसेलीमा चाहिँ हामीले अध्यक्ष जित्न सकेनौँ, त्यहाँ पनि हाम्रो उपाध्यक्ष हुनुहुन्छ। तर सबै स्थानीय तहहरूमा चाहिँ के भने बाटाघाटाहरू सबै ठाउँ ठाउँमा पुगेका छन्। म यहाँहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टीले को साथीहरूको बिचमा हाम्रो अलिकति हाम्रो कमजोरी के छ भने हामीले आफूले गरेका विकासका कामहरू, नेपाली काङ्ग्रेसले गरेका कामहरू, जनताको लागि गरेका कामहरू, दूरदराजमा गाउँ घरका दाजुभाइ दिदीबहिनीहरूलाई गरेका कामहरू, ठुला ठुला विकासका कामहरूलाई के भने हामीले जनतासम्म डेलिभरी गर्न सकेका छैन। हामीले के भने त्यसलाई अहिले के भने यो देश भिडतन्त्रले हाँकिरहेको छ वास्तवमा भन्ने भने यो दिशाहीन भएको छ वास्तवमा देश भनेको क्या। एउटा भिडले जता डोरायो त्यही डोरिने खालको एउटा खालको जमात भएको छ, युवा जमातहरूको चाहिँ सामाजिक सञ्जालको प्रभावबाट नैतिक अनैतिक व्यक्तिहरूले तपाईँको त्यो भिडलाई हाँक्ने अनि त्यसपछि देशलाई राम्रो कुराहरूलाई चाहिँ पाखा पारेर तपाईँको आफ्ना कुराहरू लाद्ने खालको जुन वातावरण छ त्यसमा अब नेपाली काङ्ग्रेस जस्तो पार्टी, तपाईँको नेकपा एमाले जस्तो पार्टी सशक्त रूपमा जसले यो देशको प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि दुईवटा तहको संविधान निर्माण गरेर यहाँसम्म पुर्यायो, ती सबै योगदान गरेका पार्टीहरू सशक्त रूपमा उभिएर यो भिडतन्त्रबाट देशलाई जोगाउनु पर्ने अवस्था देखिएको छ। अहिले हुँदै नभएको तपाईँको एउटा संविधानमै नभएको संविधानले नै तपाईँको एउटा कुगर्सिया कुरालाई फेरि तपाईँको राजतन्त्र फर्काउँछु भन्ने, कहिले कुनै व्यक्तिले तपाईँको भिडलाई हाँक्ने जुन खालको यो वातावरण देखिरहेको छ, यसलाई चाहिँ चिरफार गर्नु पनि तपाईँ हाम्रो दायित्व हो वास्तवमा। स्पेसली यहाँहरूको तपाईँको मिडिया जगतका साथीहरू जो लामो समयसम्म म तपाईँहरूलाई उच्च सम्मान प्रकट गर्न चाहन्छु। डोटीमा लामो समयदेखि तपाईँहरूको अनुहार देखिरहेको छु मैले, जहिले 64 सालदेखि तपाईँहरू देखिरहेको छु, निरन्तर रूपमा एक ठाउँमा बसेर तपाईँहरू धेरै ठुलो ठाउँमा जान सक्नुहुन्छ, धेरै ठुलो अवसर पाउन सक्नुहुन्छ होला, तर आफ्नै गाउँठाउँमा बसेर तपाईँको मिडियाको माध्यमबाट यहाँका दाजुभाइ दिदीबहिनीहरूको दूरदराजको गाउँको विकासका लागि हो, सबैका दुःख सुखमा तपाईँहरूले योगदान गरिरहनु भएको छ। म नेपाली काङ्ग्रेस पार्टीको एउटा सिपाही भएको नाताले यहाँहरू सबैलाई म उच्च सम्मान प्रकट गर्न चाहन्छु। र यो अहिलेको उद्देश्य भनेको के भने अब हामीले पार्टीको सङ्गठनलाई अलिकति मजबुत बनाऊँ, पार्टी सङ्गठन साथीहरूको बिचमा एउटा खालको सौहार्दपूर्ण वातावरण बनोस्, जनप्रतिनिधि र हाम्रो तपाईँको पार्टीका एकाइहरूको बिचमा पनि एउटा सौहार्दपूर्ण वातावरण बनोस् र सबै पार्टीको पनि एउटा मुभमेन्टम देखियोस्। किनकि तपाईँको अहिले हाम्रो धेरै एकाइहरू छन् पार्टीका, तपाईँ पनि जिल्ला प्रत्येक उसमा पालिका वडा स्तरमा तपाईँको विभिन्न कालखण्डमा तपाईँको कहिले नेपाल विद्यार्थी सङ्घको, कहिले तरुण दलको, कहिले महिला सङ्घको या कहिले तपाईँ हाम्रो पार्टीका शुभेच्छक भातृ सङ्गठनहरूको काम भइरह्यो भने पार्टीमा के भने काङ्ग्रेस गाउँमा आइरहेछ, काङ्ग्रेस पार्टी चलायमान छ, काङ्ग्रेसले जनताका दुःख सुखमा साथमा छ भन्ने खालको एउटा सन्देश पनि जान्छ। अहिले पनि हामीले 8-9 वटा पालिका घुम्दै जाँदाखेरि के भने धेरै दाजुभाइ दिदीबहिनीहरूका धेरै स्थानीय समस्याहरू पनि सुनियो। तर हाम्रो अब के छ भने अहिले मैले अघि पनि यहाँलाई के भनेको नेतृत्वविहीन छ यो जिल्ला। हामी के भने तपाईँ हामीले प्रदेश र सङ्घमा गएर हामीले अत्यन्तै घचघचाएर तपाईँको हामीले दबाब त दिन सकौँला, तर पनि हामीसँग त्यहाँभित्र गएर लड्न सक्ने अधिकार छैन, त्यो खालको वातावरण छैन। त्यो बेला यहाँ चाहिँ अलिकति देखिरहेको छ भने विकासको हिसाबले अत्यन्तै तपाईँको जुन बजेटको हिसाबले कर्नर परेको देखिरहेको छ। त्यसलाई यसमा अब हामीले सबैले हाम्रो स्थानीय तहमा हाम्रो मेयर साहबले, नगरपालिकाका अध्यक्ष उपाध्यक्ष सबैले यहाँहरू लडिरहनु भएको छ, भिडिरहनु भएको छ। तर के त्यसमा पनि होस्टेमा होस्, हैँसेमा होस्टे होस् भन्ने खालको, होस्टेमा हैँसे होस् भन्ने उद्देश्यका साथ तपाईँको यसरी चाहिँ हामी अहिले चाहिँ गरिरहेको हो। र अब हामीले डायरी लिएर तपाईँको यहाँका तपाईँको सम्पूर्ण विकासका खाकाहरू म यो बजेट पारिदिन्छु भनेर हिँड्ने अवस्था पनि छैन। तर के गरेर कामहरूलाई कसरी हामीले चाहिँ उ गर्न सकिन्छ, तपाईँले गरेर कामलाई कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हो। र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफूले 20औँ 25औँ वर्षसम्म तपाईँको म न्युयोर्कमा मात्र बसेको 26-27 वर्ष भइसक्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा एउटा पोलिटिकल एक्टिभिस्ट भए नाताले पार्टीको नेपाली काङ्ग्रेसको देश विदेशमा भएको सङ्गठनलाई चाहिँ हेरेर नाताले चाहिँ के भने अन्तर्राष्ट्रिय स्तरमा जुन खालको दातृ संस्थाहरूको जुन खालको सम्बन्ध छ, जुन खालको त्यहाँको वातावरण छ, त्यसलाई कसरी चाहिँ हाम्रो जिल्लाको उसमा गर्न सदुपयोग गर्न सकिन्छ भन्ने वातावरणमा सधैँ चिन्तित छु। र त्यसलाई चाहिँ त्यो खालको बनाउने वातावरण पनि हुनु पऱ्यो। आफू पनि कुनै ठाउँ, आफू कुनै ठाउँमा गएर पोजिसनमा भएर त्यो खालको वातावरण व्यक्तिगत क्यापासिटीबाट केही पनि हुन सक्दैन। मैले अब विभिन्न जिल्लाको तपाईँले देख्नु भएको छ, मैले जिल्लामा तपाईँको एम्बुलेन्सहरू दिइरहेको छु, तपाईँको विद्यालयहरूलाई सहयोग गरिरहेको छु, व्यक्तिहरू बिरामी पर्दाखेरि त्यसको सहयोग गरिरहेको छु। विभिन्न कालखण्डमा चाहिँ यो कोभिडको कालमा पनि नेपाली काङ्ग्रेस पार्टीलाई हामीले लगभग 1,38,000, 1 करोड 38 लाख रुपियाँ पार्टीलाई नै चन्दा दिएको थियो हामीले। यो तपाईँ यहाँ हाम्रो दार्चुलामा बाढी पहिरो आउँदाखेरि हामीले 20 लाख रुपियाँ चन्दा दिएको थियो। तराईमा हुरी महोत्तरीमा हुरी बतास जाँदाखेरि पैसा दिएको थियो। तपाईँको भूकम्प आउँदाखेरि सबै गरिरहेको छौँ, हामीले सहयोग गरिरहेको छौँ। र यो तपाईँको 62-63 सालको जनआन्दोलनमा अन्तर्राष्ट्रिय स्तरबाट सहयोग गरिरहेको छौँ। र प्रत्येक डोटीका दाजुभाइ दिदीबहिनीहरू, दुखी पीडित दाजुभाइ दिदीबहिनीहरूले कसैले पनि मसँग व्यक्तिगत हिसाबले सम्पर्क राख्दाखेरि सबैलाई हामीले चाहिँ आर्थिक सहयोग के भने तपाईँको आफूले सक्ने क्षमताको सहयोग आफूले पनि गर्ने र अरू साथीहरूलाई प्रेरित गर्ने काम गरिरहेको छौँ। तर त्यो व्यक्तिगत क्यापासिटीबाट कति हुन्छ भने एउटा व्यक्तिले गरेर त केही हुनेवाला छैन। त्यसको लागि के भने एउटा संरचना आउनु पऱ्यो, त्यो खालको एउटा वातावरण बन्नु पऱ्यो। त्यसमा सबैले एउटा के भने राज्यले विकास गर्ने काम भनेको व्यक्तिले गर्न सक्दैन, त्यो गर्ने काम राज्यको निकायले गर्ने हो। त्यो राज्यको निकायबाट विकास गर्न लागि त्यो खालको वातावरण बन्नु पऱ्यो भन्ने खालको हाम्रो उद्देश्य हो। र विशेष गरी अब हामीले धेरै जिल्लाको वातावरणको बारेमा यहाँहरू सबै जानकार नै हुनुहुन्छ, पत्रकार तपाईँ आदरणीय पत्रकार मित्रहरू सबै जानकार नै हुनुहुन्छ होइन। र हाम्रो सङ्गठन अहिले पार्टीको सङ्गठन जुन खालको वातावरणमा छ, हामी सधैँ सबै एक छौँ डोटीको, त्यस्तो खालको कुनै पनि वातावरण छ अरू जिल्लाको जस्तो या अरू ठाउँको जस्तो वातावरण छैन। यसलाई हामीले निरन्तर रूपमा कायम गर्न सकेर भोलिको आउने 84को निर्वाचनमा यसलाई चाहिँ हामीले सदुपयोग गरेर जिल्लाको हकमा अब कुनै व्यक्तिको यहाँहरू थाहा छैन निर्वाचनको कुनै पनि व्यक्तिले कुनै पनि सङ्घ प्रदेशमा या तपाईँको अरू स्थानीय तहमा निर्वाचनको लागि आफू तयार हुनुभन्दा पहिला के हुनु पऱ्यो, त्यो वातावरण कस्तो छ भने जनताको मनसाय के छ, जनताको चाहना के छ, ठिक छ तपाईँ यतिको मान्छे हामीलाई चाहिन्छ, हामी ठिक छौँ तयार छौँ भन्ने खालको वातावरण त जिल्लाबाटै हुनुपर्छ भन्दा पहिला कुनै मेरो मात्र होइन, कुनै पनि फरक व्यक्तिको हकमा होइन। पार्टीले पनि त टिकट दिँदाखेरि सबै कुरा त बुझ्छ नि केन्द्रबाट, त्यत्तिकै बिचिनजानको आधारले टिकट त दिने होइन कसैलाई पनि। तपाईँ के भने जिल्लाको वातावरण कस्तो छ, यतिको व्यक्तिलाई टिकट दिँदाखेरि त्यो साथीको सहयोग रहन्छ कि रहँदैन भन्ने खालको त्यो वातावरण पार्टीले बुझ्ने हो। त्यसपछि पार्टीले चाहिँ पार्टीसँग हामीले तपाईँको दबाब दिएर टिकट ल्याएर पनि यहाँका साथीहरूको जुन खालको वातावरण सहयोग गर्ने वातावरण नरह्यो भने त्यो टिकटको कुनै पनि अर्थ हुँदैन, पार्टीलाई पनि धोका हुन्छ, जनतालाई पनि धोका हुन्छ, आफैलाई स्वयंलाई पनि धोका हुन्छ। त्यसमा यो मेरो स्पष्ट एउटा धारणा के छ भने त्यसमा हामीले मै योग्य मान्छे हुँ, मै सक्षम मान्छे हुँ, म भएपछि मात्र चुनाव दिन्छ, म भएपछि मात्र गर्न सक्छु भन्ने वातावरणमा कहिले पनि कोही पनि जानु हुँदैन। हामी सबैको लागि तयार हुनुपर्छ। कुन साथीको वातावरण कस्तो छ होइन, जिल्लामा को मान्छे पपुलर छ, कसलाई टिकट दिँदाखेरि पार्टीले सबैभन्दा पहिला हामीले पनि हाम्रो जिम्मेवार कार्यकर्ताहरू दायित्व पनि के हो भने हामीले पार्टीले त्यही खालको सुझाव दिनुपर्छ। हामीले यतिको मान्छेलाई हामीले अगाडि छाड्यो भने यसले चुनाव जित्न सक्छ भन्ने वातावरण भयो भने तपाईँको त्यसले चाहिँ के गर्छ भने यो पार्टीलाई पनि तपाईँको ठुलो सहयोग हुन्छ होइन, यो ठाउँको विकास पनि हुन्छ। हार्ने मान्छेलाई हामीले टिकट दियो या तपाईँको भोलिको दिनमा त्यो सिट गुमाउनु पऱ्यो भने त्यो ठाउँको विकास पनि अवरोध भयो, यहाँको पार्टीलाई पनि धोका हुन्छ त्यो कुराले। यसमा हामी सबैले नेपाली काङ्ग्रेसको तमाम जिम्मेवार नेता कार्यकर्ताहरूले चाहिँ के भने यसमा हामीले सबैले चाहिँ जिम्मेवारीपूर्वक तपाईँको आफ्नो आफ्नो हैसियत बुझेर, आफ्नो क्षमता बुझेर आफू कुन लेभलमा छु भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। सबभन्दा पहिला मैले पनि बुझ्नुपर्छ आफ्नो कुरा, सबैले बुझ्नुपर्छ आफ्नो कुरा। त्यो यत्तिकै महत्त्वाकांक्षा देखाएर सबै कुरा गरेर हुनु मात्र हुनेवाला छैन। त्यो हुनाले मैले चाहिँ यहाँहरूलाई पुनः के अनुरोध गर्न चाहन्छु भने हामी लामो समयदेखि नेपाली काङ्ग्रेसले नेतृत्वविहीन छ यो जिल्ला वास्तवमा। यो चाहिँ अत्यन्त दुःखद पक्ष हो। यहाँ काङ्ग्रेसलाई माया गर्ने मान्छे नभए होइन, फेरि तपाईँ सबै मान्छेले काङ्ग्रेसलाई माया गर्छ, तर अलिकति काहीँ न काहीँ हाम्रो ग्यापिङ भइरहेछ। अब आम मतदाता र तपाईँको नेताहरूको बिचमा अलिकति ग्यापिङ भइरहेछ। त्यो ग्यापिङ के हो भन्ने कुराहरू यो अहिले आउने अब 2 वर्षको बिचमा हामीले यो 82 देखि 84को बिचमा त्यो ग्यापिङलाई कसरी फुलफिल गर्ने, त्यो कहाँनिर हाम्रो कमजोरी छ त्यसलाई कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अहिले सबभन्दा ठुलो च्यालेन्जिङ अहिले के छ भने हाम्रो यो 18 देखि 20, 30, 32 वर्षको बिचको भोटरहरू छन् जो ती भोटरहरूलाई एउटा खालको मनस्थिति कस्तो बनाइदिएको छ भने अहिलेका सामाजिक सञ्जालहरूले तपाईँको अहिले तपाईँको ओभरनाइटमा च्याउ जस्तो जन्मेका पार्टीले के गरिदिएको छ भने यो काङ्ग्रेस एमाले यिनीहरू भनेको त भ्रष्ट पार्टी हुन्, यी नेताहरू भनेको सब करप्टेड मान्छे हुन्, यिनीहरूले त के यो देशलाई लुटेछ, बर्बाद गरेको छ, यो देशलाई बचाउनु पऱ्यो भनेर भिडतन्त्रमा तपाईँको त्यसलाई डोराएर खोजिरहेको छन्। र यो अवस्थामा चाहिँ प्रत्येक नेपाली काङ्ग्रेसका होस् या तपाईँको एमालेको होस् सबै जिम्मेवार जसको लगानी छ यो समाजप्रति, यो पार्टीप्रति, यो देशप्रति जसले लगानी गरेको छ, जसले रगत पसिना बगाएको छ, जसले विभिन्न कालखण्डमा आन्दोलनमा काम गरेको छ, ती व्यक्तिहरूको दायित्व के हो भने तपाईँको यो पार्टीको ले योगदान दिएको, पार्टीले गरेका कुराहरूलाई चाहिँ जनतासम्म पुर्याउनु पर्ने अवस्था देखिन्छ। र अर्को कुरा हाम्रो नेपाली काङ्ग्रेस पार्टीको जुन खालको एउटा गाउँघरमा बसेका दाजुभाइ दिदीबहिनीहरू पनि कतिपय मान्छेहरू पनि के भने अहिले पार्टीले हामीलाई चाहिँ उ गरेन कि हामीलाई आउटरिच गरेन, हामीलाई चाहिँ वास्ता गरेन भन्ने खालको जुन वातावरण पनि देखिन्छ हजुर। र त्यसलाई पनि हामीले चाहिँ हाम्रो काममा ठुलो जिम्मेवारी छ हजुर। हामी विभिन्न तह निकायका मान्छेहरूले हाम्रो जिल्ला कार्य समितिले हामीलाई खटाउनु पऱ्यो, सबैलाई खटाउनु पऱ्यो, यहाँका सबै भातृ सङ्गठनलाई खटाउनु पऱ्यो, शुभेच्छुक संस्थाहरूलाई खटाउनु पऱ्यो। केन्द्रले पनि त्यो खालको नीति ल्याउनु पऱ्यो। केन्द्रले तपाईँको प्रशिक्षण विभाग बनाएको छ, हाम्रो संयोजक नारायणजी हुनुहुन्छ नीति प्रशिक्षण प्रतिष्ठानको, विज्ञ मान्छेहरू ल्याएर नेपाली काङ्ग्रेसले गरेका योगदानहरूको बारेमा चाहिँ हामीले पार्टीलाई उ गर्नु पऱ्यो।
म यहाँ कार्यक्रममा छु।
म यहाँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। अस्ति हामी बडीकेदार गाउँपालिकामा गएका थियौँ, बडीकेदारको दर्शन गरेर तल फर्किँदै गर्दाखेरि एकजना महिलाले 25-30वटा कम्बल रातभरि त्यहाँ सबैलाई ओढ्न राखेको कम्बलहरू बोकेर आउँदै हुनुहुन्थ्यो, तल आउँदै हुनुहुन्थ्यो। त्यो तल आउँदै गर्दाखेरि हामीले बाटो हाम्रो मेयर साहब र म थियो, दुईजना थिएँ, सीतारामजी र म। त्यो कम्बलहरू धेरै भारी होला दिदी, तपाईँलाई हामी बोकिदिन्छौँ भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँको यो त के छ र, एकदम हल्का छ। म बिपी नगरबाट खडेलीमा मेरो दोकान थियो, 75 किलोको भारी बोकेर आउँथेँ, 75 किलो भारीसम्म बोकेर आउँथेँ म। र त्यो कुनै दिन 60-65 किलो भारी ल्याउँदाखेरि मलाई एकदम हलुङ्ग लाग्थ्यो र म दौडेर पनि आउँथेँ त्यति भारी भएपछि। यो कम्बल त के भयो, केही पनि छैन। तर मेरो जीवनकालमा म अचम्म के पऱ्यो भने हजुरको यही ठाउँमा बाटो आउला, रोड मोटर बाटो आउला, यही ठाउँमा स्वास्थ्य चौकी होला, यही ठाउँमा स्कुल होला, यही ठाउँमा तपाईँको पुलिस चौकी होला सुरक्षाको लागि, यही ठाउँमा हामीले हात हातमा मोबाइल लिएर इन्टरनेटको सुविधा होला भन्ने मैले मेरो जीवनकालमा सोचेको थिएन बाबु।
हेलो, कार्यक्रममा छु, ल।
यस्तो काम भयो देशमा भनेर एउटा महिला, सामान्य महिलाले तपाईँको त्यसो कुरा गर्दाखेरि मलाई आँसु आयो वास्तवमा। भने यो विकास कसले गरे हो त? अहिले हामी पार्टीका जिम्मेवार व्यक्ति पनि के भने पार्टीलाई दोष दिन्छौँ, नेताहरूलाई दोष दिन्छौँ नि तर हाम्रो दायित्व के हो भने यो जति प्राप्त उपलब्धिहरू छन् त्यसलाई त जनतासम्म हामीले पुर्याउन सकेका छैन नि त, डेलिभरी गर्न सकेका छैन नि त। एउटा गाउँघरको दूर दराजमा बस्ने एउटा महिलाले त्यो खालको विकास यसरी भयो भनेर अचम्मित हुनुहुन्छ, आफै जीवनकालमा मेरो चमत्कार देख्यो भन्नु भएको छ भने त्यो चमत्कार हामीले गऱ्यौँ भन्ने कुरा हामी किन नसक्ने त? हजुर, त्यो त हामीले नै गरे होला त होइन। नेपालको यो तपाईँको 46 सालको परिवर्तनपछि हाम्रो पार्टी नै धेरै तपाईँको धेरै समय उस काम गर्छ। यो दूर दराजमा विकास गर्ने हाम्रो नेपाली काङ्ग्रेस पार्टी हो। र हाम्रो दायित्व के हो भने तपाईँको यो अब हामीले चाहिँ पार्टीको आफ्नो आम उसबाट तपाईँको क्षमताबाट, व्यक्तिगत क्षमताबाट होस्, पार्टीको हैसियतबाट होस्, या विज्ञ मान्छेहरूलाई बोलाएर तपाईँको दूर दराजमा गाउँघरमा गएर वडा स्तरमा तपाईँको पालिका तपाईँको इकाइमा गएर टोलमा गएर तपाईँ के भने हामीले आफूले गरेका कुराहरू पनि जनतालाई बुझाउनु पर्ने जरुरी देखिन्छ। जुन खालको भ्रम दिग्भ्रमित गर्ने खालको वातावरण विसिर्जना भइरहेछ, ओभरनाइटमा तपाईँको च्याउ जस्ता पलाएको पार्टीहरू आइरहेछन्, उहाँहरूको कुनै एजेन्डा छैन, कुनै उद्देश्य छैन। तपाईँहरूको लहलैमा जनताले भोट दिइरहेछ, तपाईँको पार्लियामेन्टमा आइरहनु भएको छ। मलाई अचम्म लाग्छ तपाईँको, म अमेरिका बसेको 15-16 वर्ष भइसक्यो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मेरो साथी नै हुनुहुन्छ उहाँ। तपाईँको जुन खालको उहाँको हरकत हामीले देखाएको थियो, तपाईँको व्यक्तिगत हिसाबले जान पनि राम्रो हुँदैन तपाईँको होइन, अहिले आफै स्वयं उहाँ आफै जेलमा हुनुहुन्छ भने त्यो व्यक्ति आएर नेपालमा त्यस्तो चमत्कारी गरेर 20-21 सिट ल्याएर तपाईँको देशको उप प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरि आफै चकित परेको थियो हामी मान्छे। किन यो नेपाल कसरी तपाईँको यो तपाईँको भन्नु जनताले भोट दिने यो के हो त, प्याटर्न के हो त, तरिका के हो त होइन, के कुन कुरामा कन्भिन्स भएर दिने हो त भन्ने कुरामा त्यसले चाहिँ के भने एउटा खालको चिन्ताको वातावरण बनाएको छ। जुन यो व्यवस्था छ तपाईँको लोकतान्त्रिक गणतन्त्र व्यवस्था छ, दुई दुई चरणको संविधान सभाको निर्वाचन गरेर मुलुकले एउटा विश्वकै उत्कृष्ट संविधान पाएको छ,
क्लासमा छौ? एकछिनमा आउँछु। एकछिनमा आउँछु, तिमी क्लासमा जाऊ।
यसलाई कसरी जोगाउने भन्ने कुरा पनि ठुलो च्यालेन्ज छ हाम्रो विश्वास छैन।
तिमी अहिले क्लासमा जाऊ।
भिडले कता लाने हो भन्ने खालको एउटा शङ्का आशंका जो छ, यसले चाहिँ जिम्मेवार नागरिकहरूका त के भने प्राप्त उपलब्धिहरूलाई कसरी संस्थागत विकास गर्ने र कसरी यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा, यसलाई कसको संरक्षण गर्ने भन्ने कुरा जिम्मेवार चिन्ताको विषय छ।
क्लासमा जाऊ, म त्यहीँ आउँछु।
अहिले हाम्रा जति पनि तपाईँको पार्टीका नेता कार्यकर्ताहरू
आउँछु, क्लासमा जाऊ तिमी।